ब्रह्मणस्पतिः ओम अग्ने प्रेहि प्रथमो देवतान् तत्त्वदेवानामुतमध्यान ओम यक्षमाणा एकोपि सलोकाः
किन यहाँ भइसक्यो नौवटा?
एक्सचेन्ज। त्यसलाई राखी देवता ब्राह्मणलाई वर्ण नगरेको हुनाले काम दिन पाइएन। त्यो पुस्तकहरू हजुर बाहिर आउँदा पुस्तक लिएर आउनु है।
पूर्वन्तरिक्षमन्वेमि अपद्रव्य निरीक्षणमोम
ए टाढा आएको मान्छे अबेला भयो।
होइन, 16,000 भन्दा अतिरिक्त छन् भने ल्याउनु, त्यो 16,000 लास्ट लास्टमा हाल्नु। बुझ्नुभयो मेरो कुरा?
त्यो 16,000 लिएर आऊ अहिले त।
हुन्छ त, राख्नु।
त्यो ल्याएर यहाँ राख्दा भयो।
16,000 भन्दा अतिरिक्त छन् छैनन्? 16,000, 16
16,000 छैन, 16 सुते ल्याऊ।
पूजा गरेर बत्ती बाल्ने बेलामा।
मुली मान्छे यहाँ हुनुहुन्छ पछाडि, मूल पुरुष पछाडि, अनि कहाँबाट हुन्छ?
रामवाला यहाँ हुनुहुन्छ है। अलि जोडले के हो?
इमाम सय्याम सार
अघि एउटा खाम दिएको थियो नि।
हामीले जल्दी खुबै भन्नु पहिला नि उनीका।
पूजाको कुरो देवता।
फुलचन्दन पाम त यो पहिला हामीले यहाँ बन्दनहरू छन्, यो बन्दनको पूजा हुन्छ 24 ठाउँमा। अनि बल्ल यहाँ बस्ने 24 बन्द पूजा। ओम ईशाय नमः, साङ्गाय सपरिवाराय ईशाय नमः। अनि अर्कोमा दोस्रोमा ओम द्वितीय शशिशेखराय नमः, श्वेताम्बर श्वेत विभूतस्य श्वेत दिव्य दण्ड धनुर्विवाह। तेस्रोमा ओम मरुताय नमः। चौथोमा श्यामाश्व त्रिप्रवरान्वितोऽहं जगद्बन्धु शर्मणोऽहं मम। वाङ मनः काय जन्म जन्य सकल पाप निरसनार्थम आत्मसमतोलित के अरे द्रव्य, आत्मसमतोलित द्रव्यम के अरे सुवर्ण दैवतम। अब
हजुरकै हो क्या 84? 84 वाला आउँदै हुनुहुन्छ, खाली छ।
यसै गरी उहाँको शताब्दीको यो शताब्दी को पूजा गर्ने हामी कामना गर्दछौँ र बुवाले एउटा सङ्कल्प गर्नुभएको छ, त्यो म सबैलाई सुनाउन चाहेँ। 25 लाख रुपियाँको एउटा अक्षय कोष स्थापना गर्ने र त्यसबाट आउने ब्याजले स्याङ्जा जिल्लाका ज्येष्ठ नागरिक जो असहाय छन् उनीहरूका लागि वार्षिक रूपमा पुरस्कार वितरण गर्ने, त्यसको नियमावली अब तयार हुन्छ। बनिसकेपछि त्यसको विधान कसरी कसलाई कसरी दिने भन्ने कुराहरू अब तयार हुँदैछ। त्यसको घोषणा चाहिँ आज बुवाले
ताली ताली ल ताली ताली
गर्नुभएको छ। 25 लाख रुपियाँको अक्षय कोष स्थापना भएको छ र बुवालाई हामी सबैले यो शताब्दी आयुको हामी कामना गर्दछौँ सबै मिलेर।
जय होस्।
ल बुवालाई कसैले डिस्टर्ब नगर्नु। ल हात
कमल तैँले लाउनु पर्छ।
उहाँ पनि अगाडि, उहाँलाई पनि अगाडि
पालो लिन्छु बुवासँग म पैसा मात्रै लिन्छु। त म जान्छु बेला।